हेलो गाइज, यहाँहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ। आज म चाहिँ ड्युटीको लागि एकदम म भइरहेको ठाउँबाट चाहिँ लोकेसनबाट अर्को दोस्रो लोकेसनमा जाँदै थिएँ कि दोस्रो लोकेसनमा गएर चाहिँ ड्युटी गरेँ। उहाँ चाहिँ मेरो एकजना साथी हुनुहुन्थेन त्यो ठाउँमा। साथी नभएको ठाउँमा उसलाई रेस्ट दिनुपर्ने भएकोले म उहाँ गएर ड्युटी गरेर ड्युटीबाट फर्किँदैछु। अब फर्किने क्रममा म चाहिँ एउटा भ्लग बनाऊँ कि भन्ने सोचिरहेको थिएँ बिहान। त्यही भएर म एउटा भ्लगको लागि रेडी छु। म आज हजुरहरूलाई चाहिँ सेक्युरिटी गार्डमा यस्तो कहिलेकाहीँ यस्तोसम्म दुःख हुन्छ भन्ने बारेमा पनि म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। के छ भनेपछि सेक्युरिटी गार्डमा कहिलेकाहीँ निकै धेरै पनि दुःख हुन्छ, कहिले एकदम सुख पनि हुन्छ होइन, कहिले सजिलो पनि हुन्छ, कहिले अप्ठ्यारो पनि हुन्छ, कहिले निकै समस्या पनि हुन्छ। कहिलेकाहीँ एकदम बसेरै जिन्दगी जान्छ भनेपछि कहिलेकाहीँ एकदम एकदम दुःख गर्नुपर्ने, एकदम गाह्रो हुने, एकदम अप्ठ्यारो हुने भइरहेको हुन्छ। हजुरलाई म त्यही विषयमा चाहिँ जानकारी गराउँ भनेर गाडीहरू आइरहेछ। म गाडी रोड क्रस गर्दैछु। रोड क्रस गर्ने बेला चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ कि होइन, गाडीको स्पिड हुन्छ यहाँ 80, 90, 100सम्म स्पिड हुन्छ गाडीको र कुनै पनि व्यक्तिले गाडीले हानिदिन सक्छ। एकदम जोगिनुपर्ने हुन्छ, एकदम संवेदनशील भएर जानुपर्छ। एकदम यहाँको स्पिड चाहिँ एकदम धेरै हुन्छ कि हेरी उहाँ हुन्छ गाडी होइन, तर एकदम छिटो तुफान आइरहेको हुन्छ कि। त्यो गाडी क्रस गर्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्छ। अब यहाँ जेब्रा क्रस छ, जेब्रा क्रसबाट म जाँदैछु, एकदम ध्यान दिनुपर्ने हुन्छ। एकदम कडा स्पिड हुन्छ यहाँ। स्पिडमा चाहिँ गाडीले हानिदिन्छ कि मान्छे, धेरै मान्छेहरू घाइते भइरहेको हुन्छ, मरिरहेको हुन्छ। यस्तो छ। अब कहिलेकाहीँ चाहिँ ड्युटी कस्तो हुन्छ भनेपछि एकदम आरामले बसिरहने, एकदम चिल भएको ठाउँमा चाहिँ ड्युटी पर्छ कहिले होइन, कहिले चाहिँ यस्तो गाह्रो ड्युटी पर्छ कि 24 घन्टासम्म उभिनु पर्ने होइन, 24 घन्टा होइन कि 12 घन्टासम्म चाहिँ एकदम खडाखडी रूपमा उभिनु पर्ने अनि एकदम गाह्रो हुने। घामले त्यस्तै हानेर आउँछ होइन, यहाँ कहिलेकाहीँ घाम पनि त्यस्तै कडा हुन्छ। म चाहिँ एकचोटि म अहिले म ड्युटी गरिरहेको, अहिले ड्युटी गरेको लोकेसनबाट चाहिँ मलाई चाहिँ आबुधाबी लगाएको थियो कि। आबुधाबी भनेको चाहिँ यो युएईको चाहिँ ऊ हो कि क्यापिटल सिटी, राजधानी चाहिँ हो। त्यहाँ मलाई 13 दिनसम्म ड्युटी गर्न लगेको थियो। आज त्यही कहानी म भन्न मेरो उद्देश्य त्यही हो कि खास। त्यहाँ कस्तो भयो भनेपछि बिहान बिहान चाहिँ 4 बजे उठाउँछ, 2 घन्टा ट्राभल गाउँछ बसमा, त्यसपछि 6 बजे लोकेसनमा पुऱ्याउँछ। 6 बजेबाट ड्युटी सुरु हुन्छ रातिको 6 बजेसम्म। पुरा ओपन खुल्ला आकाशमा ड्युटी छ होइन, खुल्ला आकाशमा ड्युटी हुन्छ। अनि खुल्ला आकाशमा ड्युटी भएपछि के त घामले पुरै हाना छ, पुरै डढेर त म त पुरै कालो भइसकेको थिएँ कि, एकदम कालो न निलो भइसकेको थिएँ म। अनि पानीको तिर्खे त्यस्तै तिर्खा लाग्छ, पसिना त्यस्तै आउँछ होइन, त्यस्तै गाह्रो हुन्छ। अनि बेलुका 6 बजे ड्युटी सिद्धिन्छ। 6 बजे ड्युटी सिद्धिएपछि अनि बस आउँछ, मान्छे कलेक्सन गर्दै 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 बस आइसकेपछि के हुन्छ त, बस लिन आउँदा 7 बज्छ, अनि सुत्ने ठाउँमा लोकेसनमा आउने बेलामा 8-9 बज्छ। 9 बजे त्यहाँ आयो, त्यसपछि गएर दिनभरि पसिनाले भिजेको लुगाहरू चेन्ज गर्नु पऱ्यो, धुनु पऱ्यो, पखाल्नु पऱ्यो, नुहाउनु पऱ्यो होइन। त्यसपछि घर कहिले फोन गर्ने, अनि गयो, त्यसपछि गएर खाना खान गयो, खाना खानु पऱ्यो, घर कहिले फोन गर्ने होइन, घरमा सुतिसकेको हुन्छ। अब यहाँ र उहाँ होइन, दुबई र नेपालको चाहिँ 2 घन्टा फरक हुन्छ। अब 9 बजे रुममा आइसकेको हुन्छ, नुहाउँदा ओगर्दा 10 बज्छ, 11 बज्छ, त्यसपछि उहाँ त नेपालमा चाहिँ 1 बजिरहेको हुन्छ कि। त्यही भएर उहाँ भनेको बेलामा टाइम पनि दिन सकिरहेको हुन्न यो ड्युटी गर्ने व्यक्तिहरूले, विदेशमा आएको व्यक्तिहरूले होइन। त्यही भएर हजुरहरूलाई एकदम परदेशको मान्छेले चाहिँ ए ठुलो भएको त्यसले फोन गर्दैन, त्यो चाहिँ यहाँ बिजी भएको होइन, हामीलाई चाहिँ सम्झिएन भनेर भन्छ। तर उनीहरूले चाहिँ बुझिदिनु पर्ने हुन्छ। अब म यहाँबाट जाँदैछु, म क्रस गर्दैछु रोड, गाडीहरू आइरहेछ, ध्यान दिनुपर्ने हुन्छ एकदम। ठिक छ, यस्तै छ, चलिरहेको छ जिन्दगी, रमाइलोसँग जिन्दगी त बितिरहेको छ, तर यस्तै हो। रोड क्रस गरेर म जाँदैछु, मेरो लोकेसन अब धेरै टाढा त छैन। यस्तै हो कि सेक्युरिटी गार्डमा कस्तो हुन्छ भने कहिलेकाहीँ एकदम सजिलो ड्युटी पर्न जान्छ, कहिलेकाहीँ निकै गाह्रो हुन्छ, निकै गाह्रो र निकै अप्ठ्यारो पनि ड्युटी भइरहेको हुन्छ कहिले। त्यो भएर तपाईँहरू पनि कुनै व्यक्तिहरू चाहिँ युएईमा दुबईमा चाहिँ सेक्युरिटी गार्डको ड्युटी गर्न जान्छु भन्नु त्यहाँ भन्नुहुन्छ भने ए मानसिकता यस्तो बनाउनुहोस् कि होइन, कहिलेकाहीँ तपाईँ 42 डिग्रीदेखि लिएर 52 डिग्रीसम्मको के अरे घाममा पनि उभिएर बस्नुपर्ने हुन्छ, 12 घन्टासम्म पनि उभिएर बस्नुपर्ने हुन्छ। अनि कहिले चाहिँ आनन्दले कुर्सीमा बसेर पनि कैयौँ दिनहरू जान्छन् कि।
काम न काजमा त्यत्तिकै बसेर पनि होइन सेलरी खान पाइन्छ कहिले कहिले भनेको निकै गाह्रो हुन्छ, निकै गाह्रो हुन्छ, होइन कति गाह्रो हुन्छ। मैले 13 दिन त्यहाँ ड्युटी गर्दाखेरि मैले जिन्दगीको यति दुःख पाएँ कि त्यहाँ होइन, म त डढेर पुरै कालो न कालो भइसकेको थिएँ कि त्यहाँको घाम। त्यो भनेको जुन जुलाईको महिना थियो, यहाँको सबैभन्दा गर्मी हुने, करिबन त्यस बेलामा 48 डिग्री जति तापक्रम थियो। त्यहाँ ड्युटी गर्दा गर्दा म थाकेर होइन यति गाह्रो भएको थियो। 13 दिन चाहिँ मेरो त्यहाँ 13 महिना बिते जस्तो भयो कि, त्यस्तो गाह्रो भइरहेको थियो। यो भन्न खोजेको चाहिँ सबै कुरा के भने, यदि तपाईँ विदेशमा आउनुहुन्छ भने तपाईँको मस्तिष्क यस्तो कडा बनाउनुहोस् कि होइन, तपाईँलाई सजिलो छैन जागिर खान के। पैसा तपाईँलाई सिधैमा आउँदैन, धेरै दुःख हुन्छ, धेरै मिहिनेत गर्नुपर्ने हुन्छ भनेर मैले जानकारी गराएँ यहाँहरूलाई। के छ कस्तो छ अरू भन्नुहोस्। तपाईँहरूलाई होइन मैले यो मेरो च्यानलमा चाहिँ विभिन्न किसिमको सेक्युरिटी गार्ड सम्बन्धी मैले भिडियोहरू बनाएको छु कि। यसमा चाहिँ सेक्युरिटी गार्डमा आउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू, गर्नुपर्ने कामहरू, त्यसपछि अन्य कुराहरू हुन्छन् नि होइन, ड्युटी कसरी गर्ने, ड्युटीमा गर्नुपर्ने काम कर्तव्यहरू, अनि कुन कुन मेन पावर गार्डमा होइन कसरी कसरी मान्छेहरू लिएर आएको हुन्छ, यो पिएसबिडी सेक्युरिटी गार्डमा आउँदा के गर्ने, सिरा सेक्युरिटी गार्डमा आउने बेलामा चाहिँ के गर्ने, त्यस्तो कुराहरू भयो। त्यसपछि होइन तपाईँ चाहिँ आर्मी प्रहरी हो भने, एक्स आर्मी प्रहरी हो भने कुन गार्डमा आउँदा राम्रो, सिभिलियन व्यक्ति हो भने कुन गार्डमा आउँदा राम्रो होइन, तपाईँको योग्यताहरू के छ, तपाईँको क्षमताहरू के हो भन्ने बारेमा चाहिँ सबै कुराहरू मैले त्यहाँ भनिरहेको छु कि त्यो भिडियोहरूमा तपाईँहरूले त्यसमा पनि हेर्न सक्नुहुन्छ होइन। होइन तपाईँलाई अरू केही होइन अरू केही इम्पोर्टेन्ट कुराहरू सोध्नु छ अनि केही कुराहरू बुझ्नु छ भने हजुरहरूले मलाई म्यासेजहरू पनि गर्नुहोस्। म हजुरहरूलाई सेक्युरिटी गार्ड सम्बन्धी पुरा A to Z कुराहरू म बताउन सक्छु, किनभने मैले 3 वर्ष भयो यहाँ काम गरिरहेको। मलाई सबै कुराहरू थाहा नभए केही मोटामोटी होइन, मोटामोटी धेरै कुराहरू थाहा छ कि, थाहा छ। त्यसैले हजुरहरूले सोध्नु होला मलाई होइन, म हजुरहरूलाई बताउँछु के गर्ने, कहाँ जाने, कसरी जाने, के के काम गर्नुपर्ने हुन्छ, सेक्युरिटी गार्डको काम के हो होइन, के गर्न हुन्छ, के गर्न हुँदैन, कुन मेन पावरमा जाने, कुन मेन पावरमा नजाने होइन, भिजा कसरी अनि भिजा आएपछि पैसा दिने होइन, कस्तो कुन बेला पैसा दिने, कुन बेला पैसा नदिने, दलालहरूले कसरीसम्म झुक्काउन सक्छन् भन्ने यी कुराहरू चाहिँ हजुरहरूलाई म डिटेलमा जानकारी दिन होइन दिन सक्छु नि, बुझाउन सक्छु। त्यसैले हजुरहरूले चाहिँ मेरो च्यानलमा चाहिँ जोडिनु होला, सब्सक्राइब गर्नुहोला, अरू भिडियोहरू पनि हेर्नुहोला र कोही विदेश जान चाहने साथीभाइहरूलाई पनि भन्नुहोला भनेर चाहन्छु। तपाईँको चाहिँ आजको के अरे भिडियोको मुख्य उद्देश्य के हो भने सेक्युरिटी गार्डमा यतिसम्म दुःख हुन्छ होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने 12 घन्टा ड्युटी भइहाल्यो, जान 2 घन्टा आउन 2 घन्टा 4 घन्टा हुन्छ, 12 4 16 घन्टा भइहाल्यो। 16 घन्टामा अनि अरू बाँकी रहेको 8 घन्टा कति बेला सुत्नुहुन्छ, कति बेला घरमा फोन गर्नुहुन्छ, कति बेला परिवारलाई टाइम दिनुहुन्छ, कति बेला आराम गर्नुहुन्छ होइन, त्यस्ता दिनहरू पनि हुन्छन् कि कैयौँ दिनहरू कति नेपालीहरूले चाहिँ त्यसरी चाहिँ दिनभित्र आउँछ। त्यसले गर्दाखेरि शरीरको इम्युन सिस्टम पनि कम हुन्छ, एन्जाइटीहरू होइन, झर्को लाग्ने, रिस उठ्ने पनि समस्याहरू भइरहेको हुन्छ होइन। साथीहरू यो त्यहाँ एउटा घर छ नि माथि होइन, यति राम्रो घर छ होइन, तर त्यो घरमा चाहिँ मान्छे छैन कि, मान्छे नै छैन कहिले पनि घर, मान्छेहरू कहिले काहीँ आउँछ होइन, तर त्यत्रो दरबार जत्रो घर चाहिँ त्यत्तिकै छ हेर्नु त, त्यस्तो छ साथीहरू होइन। त्यही भएर यदि हजुरहरू चाहिँ सेक्युरिटी गार्डमा आउन सक्नुभयो भने राम्रो हुन्छ होइन, आउनुहोस् नआउनुहोस् म भन्दिनँ, तर हजुरहरूलाई सोचेर आउनुहोस्, राम्रोसँग आउनुहोस् भनेर भन्न चाहन्छु। अनि अरू हजुरहरूलाई यस्तो केही सोध्न पऱ्यो होइन, कि सेक्युरिटी गार्ड सम्बन्धी कसरी जाने के गर्ने भन्ने बारेमा सोध्नुभयो भने म हजुरलाई डिटेलमा जानकारी गराउँला। फाइनल्ली मेरो सुत्ने ठाउँ पनि भएन, मेरो लोकेसन पनि आयो। अब म मेरो लोकेसनमा जाँदैछु। यही हो मेरो घर, मेरो घर बस्ने घर भने पनि यही हो होइन, यो पनि भयो, यही हो मेरो घरहरू चाहिँ, यहीँ बस्छु म। ल फाइनल्ली मेरो घर आयो। ल साथीहरू, अहिलेसम्म हजुरहरूले मेरो भ्लगलाई हेरिदिनु भयो। यस्तै यस्तै अन्य होइन सेक्युरिटी गार्ड सम्बन्धी केही भिडियोहरू, केही जानकारीहरू होइन, केही कुरा सोध्न मन लाग्यो भने कमेन्ट गर्नुहोला र मसँग जोडिनु होला। म हजुरहरूलाई केही न केही नलेज हुने कुराहरू चाहिँ गर्छु होइन, हजुरहरूलाई ज्ञान दिन्छु। म्यासेज पनि गर्नुहोला, म हजुरको म्यासेजहरूको तुरन्त रिप्लाई दिनेछु। हस्, thank you so much, नमस्ते, बाई।